राति आमा भातमा पानी भएर बसेको छ।
म
यहाँ छु भनेर गरेको छैन। आमाले तँलाई एक्लो गरिस्, म असली म यही मारिदिन्छु म। एक्लो गरिस्, आमा कसरी रोएर बसेको छ घरमा, बाउ कसरी रोएर बसेको छ घरमा।
दाजु माइती यस्तो भएपछि माइतीहरूलाई
8 वर्ष भइसक्यो हामीले ओताप गरेर राखेको।
के छ त तपाईँको माग चाहिँ? अब उहाँको पैसा भरपुर गर्ने कि
जिन्दगीमा खेलबाड गर्ने त आउने होइन,
भरपुर गर्ने कि श्रीमती वापस दिने कि तपाईँ जाने कि के गर्ने?
के गर्छौ भन, तिम्रो खुसी।
दिने कमाएर दिने
होइन।
म मिडियामा फैसला कुरा गर्छु, म फैसला यही भन्छु कि जसो उधारो चल्दैन, मैले क्यास ह्यान्ड क्यास पठाएको पैसा हो, मेरो पनि खुन पसिना।
त्यो त हो, त्यो कमाएर
यसले आज मेरो शरीरमा खेलबाड गर्ने, यसले मलाई आज यो हो बोका, यो अब चाहिँ मेरो हातमा कहीँ पर्दैन सर, बुझिस्? त्यसलाई लास्ट चलाउनु यही हो मेरो सन्देश, यही हो।
अझ गणेश अधिकारी एयरपोर्टबाट बाहिर छिर्न पाउँदैन भन्ने पनि धम्कीको
होइन। तपाईँहरूले पनि त टिकटकमा त्यस्तै दिएको छ, तेरो फोटो एयरपोर्टभित्र टाँसेको छ, एयरपोर्टभित्र टाँसेको छ भने होइन, उहाँहरूले टिकटकमा त्यस्तै बनाएको थियो।
तपाईँहरू चाहिँ लभ परेको थियो कि थिएन?
होइन,
साथी मात्रै थियो कहिलेकाहीँ त्यो पनि।
अन्त होटलमा
मलाई किन ढाटिस्?
अनि टिकटकमा सेटल भएको हो कुरा त्यस्तो हो।
अन्त होटलमा चाहिँ कसरी बस्नुभयो त? होटलमा कसरी बस्नुभयो?
म दशमी बिन्ती छ।
केही फाइदा छैन हामीलाई पैसा।
म कानुन आफ्नो हातमा लिन पर्यो भने तँलाई यहीँ सोधिदिन्छु म, बुझिस्? मलाई आज त्यो वारी छैन
पैसा कसरी हुन्छ?
अब त मेरो हातमा कहीँ पनि पर्दैन, तँलाई लास्ट यही चाहिँ आउने मेरो कानुन त उनको हिँड्न पाउँछ बुझिस्?
भने दुइटै लगेर
अब तेरो शान्त मन त
होइन, ठिकै छ नि त, उहाँ पनि विदेशबाट आएको रहेछ, अब उहाँको दिन होस्।
होइन, पैसै छैन त कसरी दिने?
अन्त विदेश गएर आएको मान्छे कसरी हुँदैन?
अब पैसा भनेको कहाँ कहाँ पुगेको होइन, अब त्यही हो, समय लाग्छ तिर्ने कुरा। तिमीले
समयको कुरा होइन, मलाई भोलिको 24 घन्टा
तपाईँले अर्काको बुढी उठाउँदा सोच्नुपर्छ क्या दाजु।
अब पहिला पुलिस आउन्, पुलिसले के भन्छ कागज गरौँ होइन। पैसा कहिले पनि पहिला चिसा भुइँमा लगेर
नाम के अरे हजुर तपाईँको?
के हो त नाम भन्नु है, नाम भन्नु।
ए मेरो प्रकाश तामाङ हो।
अनि एन्जल तामाङ चाहिँ कसको?
मेरो हो।
अनि त त्यसै बोको त्यसै फेकाइरहेछस् त, तँ आफै फेकाइरहेछस् त।
किन
आइडी पनि
हो कि होइन भन्नु? फेसबुकमा हामीसँग यो बोल्छ एन्जल तामाङ, अहिले भन्दैछ आफैले प्रकाश तामाङ, अनि अरूले मेरो चरित्र हत्या फेक गरे भन्छ हो। आफै तपाईँहरू मिडिया हुनुहुन्छ भो कि होइन? यो आफै फेके।
आइडी त्यो छ।
हिँड्न पाउँदैनस्।
मैले भने नि
अहिले हात नलाउ, तिम्रो दाँत यहाँ म खसाइदिन्छु।
अच्छा
हात लाउन खोज्छौ?
भिड्नु, गल्ती गर्ने आफै अनि भिड्ने।
तिमीलाई त सिनो किरा उम्रिँदै मैले
सुन्नु दाजु, जब मलाई रुवाखानी मेरो आँसुले यसलाई जिन्दगीभर भलो हुँदैन। मेरो 100% ठोक्का दिएर यहाँभन्दा तल स्थिति तिनवटा घर तर अब घरबार हुँदैन।
सुन्नु न दाजु, सुन्नु न,
अब
यसरी माया हिँड्ने बिग्री माग्ने स्थिति आउँछ अब।
दाजु यहाँ सुन्नु न,
यो खाँदैन मलाई खाने अब त बस्दैनस्।
तपाईँ विदेशमा हुँदै उडाएको उहाँलाई चाहिँ
अनि
विदेशबाट आएको कति दिन भयो?
ए यता आउनु त, यता आउनु त। तपाईँलाई के भनेर निस्क्यो घरबाट त्यो पनि भन्नुहोस्।
मैले पैसा पठाएँ, सहकारीबाट कति पैसा ल्याउने मान्छे यहीँ छ, सामने खडा छ। उसले मलाई भन्यो तैँले के गर्न खोजेको? मैले भने स्कुटी किन्नु ल ठिक छ,
स्कुटी किन्छु भन्नुभयो?
मैले भने ठिकै छ। अनि पछाडि के भन्यो भने म मधुमेह जान छ, नानी लिएर भोलि म कपडा किन्न जान्छु भने यही मान्छे हो, भोलि मलाई म फोन गर्छु ल राख भनेर म त्यत्तिकै म ड्युटी गएँ।
आज एउटा छोरीले
अहिले आएर मलाई आँखामा छारा हालेर हिँड्ने।
ए त्यहाँदेखि उहाँ हराएको हराएकै भयो।
नटिको नकिटा कान्छी।
मलाई घरमा सबै भेला गरेर चाहिँ मलाई काट्छु र मार्छु, तँलाई म अहिले मार्छु भनेपछि म के त्यहाँ बस्नु?
अनि उहाँ त विदेशमा थियो त।
कसरी दाजुभाइले त्यसरी भनेको मलाई नि, मैले नगरेको पनि मलाई यो गणेश दाई हो, मैले नगरेको कुरा को कसले चाहिँ कहाँदेखि मेरो आइडी बनाएर चुप लाग्नु, मैले पनि बोल्नु पाउनुपर्छ। मेरो यो
तिमीलाई कसले उद्धार गर्यो? तिमीलाई कसले
गरेको हो? नगरेको मैले भनेको छैन, तर मलाई त्यो मैले कोसँग त्यति बेला म विदेश भएको मान्छेसँग मैले कसरी भेट्थेँ? विदेश भएको मान्छेसँग मैले कसरी भेट्थेँ?
कहिले गएको?
र मलाई योसँग गयो, योसँग यसरी गर, यसको यस्तो भयो, त्यसको भयो।
अनि त्यो होटलमा बसेको केटा
म सरासरी आएँ, म सरासरी आएँ, म राति राति निस्केर आएँ।
होटेलमा यो बाबुलाई बसिन।
होटलमा बसिनँ म। म सरासरी राति, म सरासरी तल म उयोमा बसेर आएर जङ्गलमा आएर बसेर म
जङ्गलमा बसेको राति, राति जङ्गलमा बसेको अनि त्यो केटासँग फोटो चाहिँ को?
बसेर आएको म। त्यो त पहिला पहिला ऊ जाँदाखेरि म धादिङ जानु भनेर उसले पठाउँदाखेरि म गएको हो,
एडिट पनि भन्छु नि।
राति होटलमा
नगएको होइन।
ल, लाग्छ, हेर्नु।
तर म त्यसरी बसेको त्यस्तो नराम्रो केही पनि थिएन। फोटो मात्र फोटो त खिचेको हो,
नाङ्गा नाङ्गा बस्ने केही नराम्रो
तर नि सुतेको भनेर सुतेको भनेर फोटो बनाएर फोटो जोडेर अनि केही गरेर
फोटो खिचिन्छ होटलमा
मलाई किन सम्पर्क गरिदिनुहोस् त?
मैले भन्नु खोजेको किन मैले भन्नु खोजेँ कहिले कति भन्नु खोजेँ मैले सुन्नु, मेरो कुरा सुन्नुभन्दा दिदीको र उस यो दाजुको मात्रै मलाई भनेको कि होइन?
म मलाई फोन गरेर बिहान उठेर कसैको कुरा मैले सुनेको थिइनँ। सम्पर्क किन पनि बिन गरिस्?
नजानु, यहीँ बस्नु।
कानुन म आफ्नो हातमा लिन्न सर।
उहाँको
कानुन म आफ्नो हातमा लिन चाहन्न सर। म धादिङको मान्छे।
ल हुन्छ, जहाँ भयो भने बिस्तारै कुरा गरौँ होइन। के रहेछ भएको कुरा, यथार्थ कुरो के हो त्यो चाहिँ बुझौँ न।
उयो झोला मुनि
हेर्नुहोस् मेरो स्वास्नी लिएर मेरो फ्यामिली लिएर यो फरार हुने सम्पर्कविहीन भएर बसेको एक गते फागुन एक यो अहिले एक गतेदेखि
के सम्बन्ध? सम्पर्कविहीन हुनुभयो होइन।
मुढाले त
उहाँको के छ तपाईँको उहाँको चाहिँ घर कहाँ?
उहाँ जेठान हुनुहुन्छ मेरो।
मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 1।
मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 1।
घर माइत घर चाहिँ उहाँ हो है सर।
मेरो घर चाहिँ धादिङ हो।
तपाईँको
धादिङ हो।
बसौँ सर,
बसेर कुरा गरौँ न है।
ल्याउ त मुढा, लिएन उताको मुढा।
मनिष दादा पनि आएको छ।
धन्न पक्रेको है बहिनी, भागेर कुदेको।
हो, भाग्नु भएको थियो उहाँ त। त्यसरी नभागेको भए चाहिँ हुन्थ्यो। भाग्नु त पाएन नि त गल्ती गरेर।
अब भाग्नु पाइन्न, अघि नै भाग्दै गरेको मैले पक्रेर राखेको।
हो, बलैले पक्रेको है, पक्रिनु चाहिँ।
तपाईँ
बुझे बस्नु।
नभाग्नु, अब समस्या गल्ती गरेपछि भाग्ने होइन नि त।
मानवको हैसियतले म इज्जत गरेरै बोल्छु, किनभने त्यो पनि मानव हो।
तपाईँ पनि बस्नु,
यस्तो व्यवहार गरेर पनि
बस्नु न तपाईँ पनि त्यहाँ बस्नु।
बस्नु त्यहाँ।
अब यिनीहरू इज्जत छैन।
यो के अरे के भन्छ यो त्यसलाई चाहिँ
त्यसो भए अनि तपाईँ अब गल्ती भइहाल्यो, मान्छे एउटा हुन्छ, अब नानी छ, माया लाग्दैन, घर नजानु?
नानीको माया लाग्छ, किन लाग्दैन? मैले जन्म दिएको, म मरेर जन्म दिएको छोरा हो, मलाई किन माया लाग्दैन?
अनि अब फेरि एकपल्ट उ गर्नु, गल्ती भइहाल्छ।
मलाई यति गरेपछि मलाई माइतीले के भनेको छ भने मलाई जिन्दगीभर फर्केर नआइज भनेको छ।
होइन, त्यो त अब तपाईँले गल्ती गर्नुभयो नि त।
फर्केर आउँदिनँ
मैले त्यसरी भनेको थिइनँ। मलाई फर्केर नआइज।
साइलासँग रेकर्ड निकालौँ, साइलालाई रेकर्ड निकालौँ।
निकाल्यो
साला म जिन्दगीमा यो घरमा फर्केर आउँदिनँ।
त्यसरी कहिले भनेको थिइनँ के यो घरमा त फर्केर नआइज, जिन्दगीभर फर्केर नआइज भनेको छु, किन जानु फर्केर?
तपाईँ उता बस्दै गर्नुहोस् ल।
यहाँ बस्नु अब, यहाँ बस्नु अब।
मलाई कतिचोटि काट्छु मार्छु भनेर आउने यही दाजु पनि हो। म सुतेको ठाउँमा पनि
साले रात दिन फोनमा कुन केटासँग बोल्ने हो रात दिन? मैले त मेरो चेली नबिग्रोस्, मेरो चेली नबिग्रोस्, माइतीको ओत्तामा बसेको छ।
हो त,
मेरो चाहिँ ज्वाइँ विदेशमा हुँदाखेरि मेरो चेली नबिग्रोस् भनेर चाहिँ मलाई चाहिँ कतिसम्म लागिरहेको त। तर मेरो चेली चाहिँ
बेइज्जत गरेर हिँड्ने मन थिएन क्या।
सुन्नु न दिदी, दिदी सुन्नु न,
मलाई जहिले तहिले त्यसरी गरेपछि म किन मैले त्यसरी बेइज्जत भएर कुनैसँग सुताएर मैले पनि हिँडेको थिइनँ। मलाई त्यस्तो गर्दाखेरि के मैले चाहिँ
सुन्नु न, एउटा मेरो कुरा सुन्नु ल। तपाईँको श्रीमानले त देख्न सक्नु भएन, नराम्रो भन्नुभयो, ओके।
बरु उसले त्यति भनेको छैन नि। यो दाजु, यो गणेश दाजु र हाम्रो दिदी हो, अत्याचार गर्ने भनेको दुईजना।
सुन्नु न, तपाईँको बुढाले नराम्रो भन्नुभयो, तर आज आफ्नै दाइले भन्दै हुनुहुन्छ नि त।
त्यति साह्रो नराम्रो भनेको छैन।
होइन, तपाईँको आफ्नै दाइले भनिराख्नु भएको छ नि त गल्ती गरिस् भनेर।
ऋण तिरिस अहिले कुहिएको मरेको मान्छे उद्धार गरेको।
कुवेतमा मर्ने मान्छे मैले 2 महिना लडाइँ गरेर निकालेको बहिनी यसलाई त्यो माथि पुगेँ कि म अब यिनीहरूको कुटाइ खाएर मर्नु भन्दा पनि म आफै हाम फालेर मर्छु भन्दा रातारात मैले हरेक गरेर लडाइँ गरेर यहीँ सोध्नु होइन भने हो भनेर सोध्नु हो कि होइन? सोध्नु
हो, निकालेको
हो कि होइन? सत्य भन्।
होइन
होइन, तँलाई कसले निकाल्यो त त्यसो भने? त्यो चाहिँ 1,60,000 पैसा कसले कहाँबाट जुराइदियो?
मेरो नामबाट इन्डिया पठाएको अहिले
यो दाजु थिएन भने त कहाँबाट निक्लिँदैछ? यो दाजुले 1,60,000 नेपालबाट पठाएको हो कि होइन? यतिखेर भइरहेछ।
विदेश जानुभएको थियो उहीँ त्यसो
आफै खुसीले हिँड्ने नि त,
हामीलाई थाहा थिएन। भित्रभित्र पासपोर्ट सेटिङ गरिसकेको रहेछ।
आफू खुसी नि।
होइन, ठिकै छ नि त। अब म त के भन्छु भने होइन, अब तपाईँको पनि उता अब छोरा छ, अब श्रीमान पनि छ,
लैजाओस्। मैले जस्तै मैले जति म जे गरेर हिँडे पनि छोरालाई मैले जतिकै माया दियोस् लैजाओस्।
अनि भोलिको दिन उहाँले यतिकै माया गर्छ भनेछ त।
नगरे पनि म एक्लै पनि बाँचेर गरी खान सक्छु, तर म यसरी यति भएपछि झन् मलाई कति टर्चर हुन्छ, कति के हुन्छ भन्ने कुरो मलाई थाहा छ।
29 दिन भइसक्यो आमालाई एकल गरिस्, हामी त दुश्मन भएछौँ। जन्म दिने आमा 10 महिना काख र कोख गरेर हुर्काएको आज मेरो आमाले तँलाई एकल गरिस्। म असली म यही मारिदिन्छु म।
गरिस्, आमा कसरी रोएर बसेको छ घरमा, बाउ कसरी रोएर बसेको छ घरमा।
दाजु माइतीहरूको पनि त तनाव हुन्छ नि त यस्तो भएपछि माइतीहरूलाई पनि कति तनाव हुन्छ होइन।
ए 8 वर्ष भइसक्यो हामीले ओताप गरेर राखेको।
त्यसै मैले हेर्नु,
तँलाई त तेरो म त काँचो खुन खाने थिएँ क्या आज म।
यसले मलाई आज कस्तो गरेको छ
साले राति आमा भात न पानी भएर
हुन्छ
मलाई कस्तो गरेको छ भने मलाई हेर्नु,
बसेको छ।
भयो त, ठिक छ त, छोडिदिनु भन्नुभयो।
यो धान साथी म यहाँ छु भनेर गरेको छैन, छोडिदिनुहोस्।
तँलाई मैले के गरेको थिएँ? त्यति रोएको छ यार, मेरो आँसुले हेर, त्यसलाई मैले
यस्तो अवस्था आएको छ, छोडिदिनुहोस्। यो रन्डी नि, यो रन्डी
अनि हेर्नु त दाइ, तपाईँ जस्तै एउटा छोरा मान्छे एउटा श्रीमतीको लागि धुरु धुरु रोइराखेको छ, कस्तो लाग्दैन तपाईँलाई?
पहिला गएको भने पनि भन्नुपर्छ
अनि किन त्यस्तो गरेको एकपल्ट बुझ्नुपर्छ तपाईँले पनि।
होइन, त्यही मैले भने नि तपाईँलाई होइन, त्यही टिकटकमा हामीहरूलाई मर्नु तुल्य बाध्य बनाए टिकटक। अहिले त्यो मोबाइल चाहिँ मलाई दिनुपर्छ होइन, मेरो मोबाइल जफत गर्न पाइँदैन, त्यो मोबाइल देखाइदिन्छु म, मोबाइलमा देखाइदिन्छु होइन।
कसैले चोरेको होइन, दिने हो फिर्ता। यस्तो अत्याचार गर्नु पाइन्छ?
त्यही भएर हामीहरू सेटल भएको यो बाध्यता र लास्ट कुरा हो होइन। हामीहरूलाई मर्नु नमात्नु, त्यहाँ टिकटकमा हेरौँ न कति थोक लेखेको छ
ठिकै छ नि त, तपाईँ पनि जाने नै थियो भने अनि डिभोर्स गरेर बुढासँग राम्रो तरिकाले जानु पर्थ्यो नि त दिदी, होइन भन्नु त?
पनि आफ्नो बुढालाई
हो मन मिलेन ठिक छ, हामीलाई पनि भोलिको दिन मन मिलेन भने हामी पनि अर्को रोज्न सक्छौँ।
होइन। त्यो कुरा त छ, तर सामाजिक सञ्जाल हो किन भन्नुहोस् त टिकटक।
हो, अब त्यति
अब त्यसमा त्यस्तो बेजती गरेर कस्तो कस्तो अक्षर लेखेर टिकटक बनाएको छ, तपाईँहरूलाई यहाँ अहिले म स्क्रिनमा देखाइदिन्छु।
त्यो तेरो गल्तीले हो। त हजारौँ तेरो फ्यामिली थिएन, छोराछोरी छैनन्।
साँच्चै तपाईँको चाहिँ बिहे भएको कि नभएको?
भएको
लु
अनि खोइ श्रीमती?
श्रीमती पहिला गएको, म आएको एक कति 15-16 दिनमा मेरो नि यत्रै छोरा छ।
होइन, हिजो अस्ति तपाईँ विदेशबाट आएर पहिला गयो।
म ससुराली नै बसिरहेको,
हो चाला, अनि ठिक हुनु परेन त, हो कि होइन भन्नु?
मेरो छोरा पनि लगभग 4 वर्षको छ।
अर्कासित चक्कर लागेपछि हिँड्दैनन्।
छोरा पनि लगो।
छोरा पनि लिएर गएको छ मेरो पनि होइन।
उहाँसँग भेट भएको बोलेको चाहिँ कति भयो तपाईँहरूको?
म बोलेको त खासै धेर भएको छैन, पहिले एकखेप बोल्यौँ, त्यस पछाडि त्यो टिकटकमा बेजत भयो होइन, त्यस पछाडि बोलचाल बन्द भयो होइन।
हजुर।
त्यस पछाडि एकचोटि त्यही उर्लाबारीमा भेट भयो।
भेट्नु पनि जानुभएको थियो?
होइन, म पासपोर्ट उयो गर्न गइरहेको थिएँ, अनि त्यत्तिकै त्यहाँ भेट भएर अनि भेट भयो।
रिन्यू गर्नु जानुभएको थियो?
अनि त्यस पछाडि हिजो अस्ति घरमा पनि त्यस्तो त्यस्तो बेजत भयो भन्ने कुराले गर्दाखेरि अनि
म निस्केर हिँड्ने थिइनँ। मलाई नि माइती भेला गरेर, दिदीले पनि माइती भेला गरेर मलाई मार्छु काट्छु भनेपछि म त्यहाँ बस्नु सक्नु? म कसरी बस्नु सक्थेँ?
होइन, त्यो त अब आफ्नो आफ्नो छोरी छोरी।
तिमी दुनियाँ नाठासँग बोल्ने, आफ्ना बुढालाई टाइम नदिने, अनि त्यहाँदेखि कसरी त्यो बलक हानेर मैले कति सम्झाएँ तिमीलाई बहिनी।
कसरी टाइम दिन्थिनँ? बलक हान्नु परेपछि त हान्नु त पर्यो।
हो तिमी बोकाहरूसँग बोल्ने, अनि त्यहाँदेखि आफ्ना श्रीमानलाई चाहिँ त र म मुख छाडेको अझै म सुनाइदिउँ। यी दाजुहरूलाई के भन्यौ तिमीले भने, दाजु मैले पेपरको दाजु आमा बुवाहरू भाइहरूसँग सबैसँग पेपर दिवसको तयारी गर्ने तुरुन्त पठाइदिनु भनेको हो कि होइन?
कहिले मैले त्यसरी भने?
ए मसँग छ।
कहिले भने त्यसरी?
लु यहाँ रेकर्ड सुनाउँ त, ल लु दियो त, पठाउँ त दाजु, त्यो ज्वाइँले पठाएको मेसेन्जरमा निकाल्नु त।
लु रेकर्ड ल्याउनु, रेकर्ड। मैले कहिले पेपरको लु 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 पेपरको रेकर्ड कहिले भने मैले? कहिले पेपरको रेकर्ड भने मैले?
ज्वाइँको बलक खोल, ज्वाइँ आउनु हुँदैछ छुट्टीमा, यसरी तिमीले यो यस्तो हरकत गर्दैछौ, ज्वाइँ आउनु हुँदैछ।
अनि यस्तो नि त दिदी, दिदी सुन्नु न, तपाईँ पनि एउटा छोरी मान्छे होइन,
यो कुरामा मैले माने, तैँले एक गते पैसा लिएर म किन मधुमला जान्छु भने मसँग सम्पर्क किन बिल गरेँ कि?
मैले जान्छु भनेर भनेको पनि थिएँ, तर मलाई त्यही दिन राति
परैबाट कुरा गर्नु।
मलाई किन सम्पर्क बिल गरेँ?
एकातिर राति मलाई भेला गरेर मलाई त्यस्तो कसरी मैले
यो आफ्नो लाउने हो।
अब छोडिदिनु, अब छोडिदिनु।
गर्न सक्थेँ?
अनि के भन्छ दिदी, अनि बरु डिभोर्स सिभोर्स गरेर त्यसो गरेको भए हुन्थ्यो होइन। अब अहिले यस्तो भइरहेछ, अब त तपाईँको कानेको थियो, यता पनि भएन उता पनि भएन,
यसले मलाई यति टर्चर यति छुरा हानेको छ, हेर्नु यिनीहरू, यसले मलाई छुरा हानेर हिँडेको छ।
ज्वाइँले
रोइरहेछ अहिले तपाईँको श्रीमान, माया लाग्दैन? त्यत्रो वर्षदेखि बसेको माया लाग्दैन?
मलाई त्योभन्दा अगाडि कति रुवाएको छ। मलाई घरमा लगेर पनि बिहे गरेको कति पनि नहुँदा पनि मैले पकाएको भातको भाँडा पनि झिकेर फ्याँकिदिन्थ्यो। मलाई यसको आमाले चाहिँ उसको आमाले चाहिँ मलाई भात दिँदा पनि माटो हालेर भात दिन्थ्यो र पनि मैले सहेर बसेको थिएँ। त्यति गर्दा पनि गाडीमा सँगै हिँड्दा पनि उसले अर्को केटीसँग रात बिताएर हिँड्दा पनि मैले उसलाई केही गरिनँ।
ए अहिले आएर म यो राम्रो है, विज्ञ नजरमा लाउने, यो खातेसँग हिँड्दाखेरि चाहिँ भएन।
त्यहाँदेखि घरमा माइतीमा नानी जन्मियो, माइतीमा नानी जन्मिँदा पनि नानी कति हप्ता 10 दिनको हुँदाखेरि अर्को केटीसँग फल्नाको त यस्तो थिएन र त्यस्तो थिएन भन्दै हिँडेर पनि हिँड्ने भनेर पनि यसले गर्दा पनि मैले केही भनिनँ।
मलाई पैसा माग्ने, यो सब मोजमस्ती गर्ने है, उर्लाबारी गर,
पहिलेको उहाँको मेसेन्जरमा
उर्लाबारी गर त मोजमस्ती गर्ने पैसा।
भन्ने
पेपरले
राति 2 बजे फोनमा बात गरेर बस्ने म हो कि त?
टेबलमा